नमस्ते।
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 हो।
होइन त, भिडियोमा त नराम्रो कुरा बोल्नु हुँदैन, राम्रो कुरा बोल्नुपर्छ।
हो।
बिहे गर्न आँटेको।
ल।
Hi guys, namaste, welcome back to my channel. If you are new here then म त मन्सा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग सुरु भइसकेको छ। आज चाहिँ मेरो घरमा चाहिँ गेस्ट आउनुभएको छ। गेस्टमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि मेरो मम्मी अनि उता आन्टी हुनुहुन्छ। सबलाई काम गराइरहेको छु अनि मेरो दुईवटा भेना पनि आउँदै हुनुहुन्छ नि त। सो त्यसको लागि यहाँ मासुहरू पाक्दैछ। अनि अहिले चाहिँ म अब जान लागेको भेनाहरूलाई लिन। भेना चाहिँ आइसक्नु भएको छ नि त। सो म चाहिँ अब भेनालाई लिएर आउँछु जम्मा सँगसँगै साथीहरू। गाइस भर्खर 9 बज्दैछ हो। 9 बजे पनि यस्तो घाम लागिरहेछ दुबईमा। ओ my God, म त अब जे भए पनि जाडो त सक्यो, गर्मी त सक्यो नि त। अनि अब जाडो जाडो स्टार्ट भइसकेको छ, तर दिउँसो अलिक गर्मी नै हुँदो रहेछ कि। सो अहिले चाहिँ म भेनालाई लिन जाँदैछु। भेना चाहिँ आइसक्नु भएको छ। अनि या आजको त्यही नै हुन्छ। अनि अर्को कुरा गाइज, आज चाहिँ नि मैले प्र्याङ्क गर्न आँटेको छु क्या मेरो मम्मीहरूलाई। के के हुन्छ हेर्दै जाऊँ। अब प्र्याङ्क गर्दा गर्दै होइन, म चाहिँ अब दुबईको केटासँग लभ परेको छ अनि अहिले बिहे गर्छु भनेर भन्छु क्या। ठिक्क सबैजना आउँदै हुनुहुन्छ नि त, अनि उहाँहरूको रियाक्सन के हुन्छ भनेर सोचिरहेको छु कि साथीहरू। अब त्यहाँ मम्मीहरूको छेउमा अहिले यसरी भनेको भए त मम्मीहरूले त थाहा पाइहाल्नुहुन्थ्यो नि त। सो यही मौकामा चाहिँ मैले तपाईँहरूलाई भनेको कि साथीहरू, म मम्मीहरूलाई प्र्याङ्क गर्छु भनेर। Let's see मम्मीहरूको रियाक्सन के हुन्छ। अब एकछिन खानासाना खाएपछि रेस्ट हुन्छ नि, नत्र भिडियो बनाउँदा यत्तिकै नर्मल भिडियोहरू बनाउँदा बनाउँदै म मम्मीहरूलाई चाहिँ आज प्र्याङ्क गर्नेवाला छु साथीहरू। Stay tuned, are you guys are excited? यसरी मैले भिडियो नबनाएको कति भइसक्यो नि, तपाईँहरूले माया मारिसक्नु भएको छ थाहा छ मलाई। तर आजको भिडियो सायद इन्ट्रेस्ट नै हुन्छ होला, कतिको म प्र्याङ्क गर्न सक्छु। यस्तै टिम उहाँ आइसक्नुभयो हाम्रो भेनाहरू। नमस्ते दुईजनालाई। सो गाइज आइसक्नु भएको छ हाम्रो हिरोहरू।
ए नमस्ते नमस्ते
नमस्ते।
नमस्ते।
आज
आज चाहिँ हामी तिनजनाले पकाएको हो पोर्क अचार, आलुदम, खसीको मासु अनि पुलाउ। Wow, yummy.
Tihar सबजनाको।
ह्याप्पी तिहार।
विदेशको ह्याप्पी तिहार।
सकेपछि
सुँगुरको मासु मम्मी।
दुईटा पिस मात्रै दियो।
कस्तो भयो?
दामी।
अलिकति अब मैले बुवाहरूलाई लाएर पकाइदिनु। अलिकति पकायो, अलिकति पकाएपछि।
गाइज प्र्याङ्क गरौँ कि नगरौँ भइरहेको छैन। प्र्याङ्क त होइन, बट यस्तो भन्छु, तपाईँहरूको सजेसन चाहिएको हो। सबैजना बसिरहेछ नि त, सो म तपाईँहरूलाई देखाउँछु ल। प्र्याङ्क भन्दा पनि म बिहे गर्छु भन्छु मात्र ल। के भन्नुहुन्छ? बसिराख्नु भएको छ गाइज, बसिराख्नु भएको छ। डर लाग्दैछ मलाई त। सबैजना आयो भने यता मम्मीहरू हुनुहुन्छ, यता मेरो दुईवटा भेना हुनुहुन्छ, जेठा भेना, माइला भेना।
माइलो।
म कान्छी हुनै बाँकी छ।
तपाईँहरूसँग एउटा कुरा गर्नु थियो क्या, त्यही भएर डर लाग्दैछ अरे, डर लाग्दैछ अरे क्या।
एउटै मात्रै?
दुईटा गर्ने।
हामीसँग
अँ सबैसँग, सबैजनासँग।
कुन चाहिँ सरप्राइज होला?
सरप्राइज होइन, प्र्याङ्क पनि होइन नि, फेरि प्र्याङ्क भनेर सोच्दै हुनुहुन्छ होला, तर प्र्याङ्क चाहिँ होइन, यो सिरियस कुरा हो।
होइन त भिडियोमा त नराम्रो कुरा बोल्नु हुँदैन। होइन त भिडियोमा त नराम्रो कुरा बोल्नु हुँदैन। राम्रो कुरा बोल्नुपर्छ।
यो भिडियोमै भन्नु नि त, मेरो भ्युवर्सहरूलाई पनि त थाहा हुनु पऱ्यो नि त होइन।
लास्टमा मात्रै फाइनल थाहा हुन्छ क्या होइन त?
के हो त भन न, सुन्दैछु।
हुनुपर्छ। त्यही त, जनता साथीहरू छ नि त, सुन्नु पर्यो।
मेरो अब म बिहे गर्न आँटेको, म बिहे गर्न आँटेको।
ल ल
ल बधाई छ नै भन्ने बाहेक अरू त बिहे गर्छु भन्नु खुसी खुसी छ।
के भन्नु उमेर पुगेछ, बिहे गर्दैछ झन् राम्रो।
यही दुबईकै केटासँग क्या।
ओहो ओहो,
दुबईमै घरमा के केटा हो त?
अब त पत्याए।
नेपालकै केटा, नेपालको केटा हो, तर दुबईको केटासँग बिहे गर्न आँटेको क्या। नेपालबाट यहीँ बस्नुहुन्छ क्या।
ख्यालख्यालै हो के? ख्यालख्यालै हो के?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ख्यालख्यालै हो।
ख्याल ख्यालमा होइन, साँच्चीकै भनेको हौ।
लाग्दैन मलाई।
कस्तो लाग्दैन भनेको?
मलाई चाहिँ चण्डिकालाई लागेको थियो नि, यहाँ चाहिँ मलाई लागेको छैन।
होइन
भिडियो बनाएर भनेको त्यही भएर त्यस्तो लागेको होला। तर
होइन, अनि बोल्न चाहिँ अब बोलेँ, तर मलाई त म ख्याल ख्यालमा बोल्न दियो ल ठिकै छ, जो कहिले जोकिङ पनि हुन्छ नि त होइन, अनि जोकिङै गरेर अब बोलेको मैले चाहिँ।
होइन, साँच्ची भनेको। साडी पनि किनेको छु थाहा छ नि, साडी पनि किनेको छु थाहा छ नि, साडी पनि किनेको छु थाहा छ नि।
मन्दिर पनि छँदैछ, मन्दिर पनि छँदैछ, मन्दिर पनि छँदैछ। ए मजा।
पत्याएँ म त।
मैले पनि पत्याएँ भन्नु पर्यो, तर फाइनल चाहिँ लास्टमा हो होइन।
साँच्ची भनेको कस्तो
मैले चाहिँ पत्याएन।
इङ्गेजमेन्ट गर्न आँटेको, तपाईँहरू पनि यही हुनुहुन्थ्यो, अनि ठ्याक्कै सल्लाह पनि गर्नु भनेर भिडियो बनाएको, अनि त्यही भएर तपाईँहरूले चाहिँ प्र्याङ्क गरेको उयो गरेको जस्तो लाग्छ होला, तर होइन, प्र्याङ्क चाहिँ होइन।
म चाहिँ पत्याएन होइन।
विश्वास लाग्यो?
नपत्याउने को को हो?
लाग्यो?
लागेन मलाई चाहिँ।
विश्वास लाग्यो?
नपत्याउने को को हो?
लाग्यो?
लागेन मलाई चाहिँ।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
म कसैले लाग्यो?
यहाँ हेर्नु, तपाईँहरूलाई कमाउने ज्वाइँ चाहिएको हो कि होइन भन्नु?
होइन, माया गर्ने ज्वाइँ चाहिएको होइन, माया गर्ने ज्वाइँ चाहिएको होइन, माया गर्ने ज्वाइँ चाहिएको, माया गर्ने ज्वाइँ चाहिएको।
कमाउन त पछि कमाइहाल्छन्, माया गर्ने पो हुनु पर्यो।
पहिले माया गर्ने चाहिएको हामीलाई।
अस्तिसम्म त अनि क्यामेरा ननिकाल्दाखेरि त अलिकति कमाउनु पर्छ यताउति भन्नुहुन्थ्यो त,
त्यो त कमाउनु पर्छ, भोलि गएर तिमीलाई फाइदा हुन्छ, राम्रो हुन्छ कमायो भने, जोगायो भने।
त्यही त, कमाएन भने आफैलाई दुःख हुन्छ, दुईजनै भोग्नुपर्छ दुःख।
अनि त्यही भएर
कस्तो नपत्याएको हौ? साँच्ची भनेको फोनमा बोल्ने हो, फेरि कल गरिदिन्छु।
बोलिसकिन्छ नि बोल्न चाहिँ, तर विश्वास लागेको छैन, किनकि अब बोल्न त होइन, अब साथीभाइ हुन्छ नि, सब अब फ्रेन्ड हुन्छ, अब त्यसमा जोकिङ गरेर दियो भने त ल, अब उसको फ्रेन्ड बनाएपछि चाहे केटा होस् केटी होस्, आजकलको जमाना केटालाई पनि बनाउँछ केटीलाई पनि बनाउँछ।
कसैले फोन नउठाउनु। साथी
अनि त्यसको अब उसको मम्मी भएपछि मेरो नि मम्मी भनेपछि त अब ज्वाइँ मान्नु त
त्यो मिल्दै मिल्दैन।
मिल्दै मिल्दैन।
ल परेको हो नि त,
अचानक।
अचानक होइन, कति भइसक्यो, धेरै भइसक्यो हौ बोलेको।
हो क्या हो, धेरै त धेरै नै भयो भन्ने कुरो चाहिँ थाहा छ। हो, धेरै त धेरै नै भयो भन्ने कुरो चाहिँ थाहा छ, थाहा छ।
त्यो बोले
तर म कुरा भयो कि यो चाहिँ
बोल्न त अब बोलिहालिन्छ नि होइन, अब विदेशको ठाउँमा बसे पनि कहिलेकाहीँ हुन्छ, बोलिन्छ, सबैसँग बोल्नुपर्छ।
सबैसँग बोल्नु हाँस्नुपर्छ, साथी हुन्छ,
यो त झन् युट्युब बनाउँछ त बोल्नु त परिहाल्यो, यो त झन् युट्युब बनाउँछ त बोल्नु त परिहाल्यो, यो त झन् युट्युब बनाउँछ त बोल्नु त परिहाल्यो।
ओके।
जोसँग पनि बोल्दैमा त अब त्यसरी त भएन।
साथीहरू छन् सबै। मेरो त खोल्नै आँटेन हौ, के गर्नु यो अब छोरीको कुरा सुनेर यो पनि डर भएछ।
साँच्ची
यो चाहिँ यसले नै पत्याउन छोड्यो।
साँच्ची भनेको हौ, कस्तो नपत्याउनु भएको हौ तपाईँहरू।
यसमा त ऱ्याङ्क 0 हो तिम्रो।
साँच्ची भनेको विदेशमै छ अनि बिहे गरौँ भन्ने छ। अनि ठिकै छ नि त, मेरो मम्मीहरू पनि यहीँ हुनुहुन्छ, यहीँ आखिर कोर्ट म्यारेज यहीँ भइहाल्छ, मन्दिर पनि यहीँ छँदैछ, हुन्छ कि हुँदैन बिहे भनेर।
बिहे त भइहाल्छ कि, जहाँ पनि हुन्छ बिहे भन्ने कुरा होइन।
दुईजनाले मात्रै बिहे गर्यो भने नि हुन्छ, विश्वासको कुरा हो होइन। माया गर्ने हो, रिस्पेक्ट सबैलाई, दुई फ्यामिली बिचमा जोडेर राम्रो संस्कारी ज्वाइँ होस् होइन। त्यसमा चाहिँ तरमै कुरा आउँछ कि मेरो लास्टमा चाहिँ के हो के हो, तरमै आउँछ कि
तर नै हुन्छ मम्मी।
हामीभन्दा राम्रो होस्, कमाउने होस्, हामी जस्तो फटा नहोस्।
इज्जतदारी होस् होइन, सबैलाई मान गर्ने राम्रो, सबभन्दा आफूलाई पनि माया गर्ने।
नपत्याएको गाइज क्यामेरामै झन् सबैलाई मेरो युट्युब फ्यामिलीलाई पनि भनौँ होइन। अब यसरी अब अलिकति धेरै त भाइरल भएको छुइनँ, थोरै मात्र, थोरै यति पर्सेन्ट भएको छु। त्यही भएर सब मेरो कुराहरू सेयर गरौँ भनेर फ्यामिलीसँगै राखेर तपाईँहरूलाई पनि भनेको, बट कसैले पत्याउनु भएको छैन मैले बिहे गर्न आँटेको छु भनेर। अब मेरो उमेर पनि भइसक्यो नि त होइन, अब यसरी यति बेरसम्म बस्नु भनेको अलिकति मलाई नि गाह्रो हुँदैछ। अब दुईजना मिलेर कमाउनु पर्छ, तर
दीपावलीको सरप्राइजै भयो त आजको नयाँ, दीपावलीको सरप्राइजै भयो त आजको नयाँ। ठिकै हो, सबै फ्यामिली यहीँ छौँ होइन। अलिकति सल्लाह गर्नु भनेको स्वाभाविक राम्रै हो, एकदम राम्रो होइन। तर अरे क्या लास्ट फेरि
भागेर जानुभन्दा यसरी सल्लाह गरेको राम्रो हो नि त।
भागेर त जान्नै हुँदैन, एकदमै जान्नै हुँदैन।
भागेर जान्छौ कहाँ जान्छौ, फेरि आइहाल्छौ। बेकारमा भागेर के गर्छौ?
त्यही भएर भागेर त के जाने।
के थाहा बा, भाग्नु नि सक्छु, मान्नु भएन भने।
होइन होइन, सबैजना आशीर्वाद लिनु छ, कहाँ भागेर जानुहुन्छ? भागेर गएर फर्केर आएर फेरि बिहे गर्नु राम्रो हुँदैन, बिहे गरेरै जानु राम्रो हो।
ए
ए सल्लाह गर अब फ्यामिलीसँग।
ए को हो फेरि? ल अब सल्लाह गरिएसँग ठिक्क।
यहाँ पनि छ दिदीहरू, यहाँ सबलाई बसाएर अब म बिहे गर्नु आँटेको, तिमीहरू दुईजना छैनस्, बिहा करेले आँट्ली।
ए कान्छीले नि मेसेन्जरमा फोन हानेको थियो अघि। पुरी पकाएर भिडियो हालिसक्यो रहेछ।
टिका चाहिँ के खालको लगाएको?
आज चन्दनको टिका हो,
आज के हो?
ऊ पिर
सबै पिर सिर सबै अघि गरेको डोलो
ए
उहाँ चाहिँ बाहुन टिका लगाइदिन्छ होला।
पनि यहाँ छ, ल्याउँदा पूजाको सामान राखेको होला, भिडियो हाल्नु पर्छ।
गाइजहरू कसैले पत्याउँदैन यार, मैले साँच्चीकै गर्नु आँटेको भनिदिनु त
पीर बोक्ने होला।
ल है।
अड्यो अड्यो।
यहाँदेखि अब फेरि कन्टिन्यू सल्लाह हुन्छ, तपाईँहरू चाहिँ अब बसिराख्नु ल, के भन्नुहुन्छ?
हाँ कुन अरे?
गयाके देखा नि, गयाके गया मेरो जेठी दिदी अनुहार देखा लागेको त कति।
कति इज्जत यहाँ आएको छ।
चल्यो।
अब सबै फ्यामिली यहीँ मात्र छौँ हामी, अनि दिदीहरू दुईजना नेपालमा हुनुहुन्छ, दुईजना बिना त बिहे भइहाल्छ नि होइन साथीहरू, हुन्छ कि हुँदैन भन्ने त कमेन्ट गर्नु हो भनेर।
ल ल,
सो अब भेनाहरू पनि जान लाग्नुभयो, पत्याउँदैन यार, तर यो चाहिँ प्र्याङ्कै थियो, पत्याउनु भएन।
अब बिहे गरे पनि अब खुसीकै कुरा हो।
त्यस्तो केही नसोच्नु, तपाईँको छोरीले बिहे गर्दैन, कहाँ यसरी बिहे गर्छौ, एउटा छोरी अब बाँकी छु, एउटा छोरी धाइ जाई जाई बिहे गर्ने हो, भेनाहरूसँग अब दुईवटा भेनासँग लुट्नु परेन। सो त्यही हो गाई साथीहरू, अब भेनाहरू जानुहुन्छ अनि भेनाहरूको पनि भरे ड्युटी छ। अब चाहिँ बाई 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 गरिदिनु।
Bye bye.
Bye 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 bye.